जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै साँचौँला, एक्लै भए नि।
होला। र मेरो भाइ जाँदैछ, सबैजनाले कमेन्टमा अब सेयर गर्नु भनेर लेखिदिनुहोस् होला र जति सक्दो सेयर गरिदिनुहोस् होला। र अब चाहिँ यो भाइ पढेको देखाउँछु ल गाइस। ठिक छ।
हो।
केटा
त्यसरी अब सफर गर्नुपर्छ।
दुःख गर्नुपर्छ आफ्नै लागि हो होइन, त्यो भएर चाहिँ।
आफ्नै लागि।
र Hello guys, welcome back to my channel. I am Sanjay. सन्चै आराम नै हुनुहुन्छ र म पनि एकदम सन्चै आराम नै छु। र आज चाहिँ म किन भ्लग लिएर आएँ भने चाहिँ धेरै दिन बाद युट्युबमा भ्लग लिएर आउँदैछु, किनभने अब कन्टेन्ट हेरेर पनि थाहा पाइसक्नुभयो होला, किनभने भाइको चाहिँ कलिङ लेटर आयो। अब चाहिँ भाइ जान्छ नि त आज चाहिँ, त्यो भएर आज चाहिँ तिनीहरू चाहिँ माथि 3 माइलबाटै जान्छ र त्यो भएर र अहिले चाहिँ बिहान अहिले 8 टक्कै बज्यो र खाना टक्कै आमाले दिएर अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ सिधै गएर है तपाईँलाई म सिधै गएर 3 माइलमा भेट्छु ल गाइस, बाई। 3 माइल आइसकेँ र यहाँ हाम्रो अग्निवीर दाइ चाहिँ यही हो, अग्निवीर भाइ चाहिँ यो चाहिँ एमएल खेल्दैछ र यहाँ चाहिँ भाउजू हुनुहुन्छ। तिमी पनि आउँछौ भ्लगमा कि आउँदैनौ? आउँदैनौ भने आउन अन्त, म त चिया खाँदैछु नि होइन। त्यहाँ चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ भएको छैन। कति बजी हिँड्ने अरे भाउजू? ओ भाउजू 10 साढे 10मा हिँड्नु पर्ने रहेछ। यहाँ हाम्रो अग्निवीर लास्ट गेम खेल्दैछ, एमएल हो। यहाँ हाम्रो आङ्गी है, आङ्गी माम पर्छ, हाम्रो माम चाहिँ यहाँ हुनुहुन्छ। र अब ए सासू, हाम्रो सासू पर्छ अरे भन्छ, तर म त मामै भन्छु। हामीलाई सुहाउँदैन होला हौ सासू भन्नु। तपाईँलाई पनि हालिदिएको नि भ्लगमा, तपाईँ पनि आउँछ बेलुका हेर्नु न ल। ल गाइस, अब चाहिँ टिका लाउनुहोस्, कार्यक्रम सुरु भइसक्यो।
कपाल त खोल्दै त्यतै।
सत्य पार सत्य दुध ढोक न अब अन्त। पहिला बाई गरे ओइ लु सबैजना बस्नुहोस् है, म भाइलाई पुऱ्याइन आउँछु। ल भाइ, ए भाइ पऱ्यो बहिनी होला ल। हाम्रो चाहिँ गाडी पनि आइसक्यो र म त डिलमा बस्छु नि र आज चाहिँ फुलपाती र अहिले चाहिँ हामी जानुपर्ने हुन्छ। लु सबैजना अब चाहिँ बस्नु पऱ्यो। भाउजूले चिप्स हाल्दैछ लु, अब चाहिँ खानेकुरा क्याप खोलिदेऊ।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै साँचौँला, एक्लै भए नि। आँसुको भारी मनगाठो पारी पोखियो आज संसारै हारी, मनै त हो नि सके सम्झौला, नसके आधा यो
चाहिँ Kurseong right now petrol pump आइपुगिसक्यो र म चाहिँ सुतिँदैछु। हाम्रो यहाँ छ, यो पनि ढल्किरहेको छ। र आजको दिन चाहिँ हामीलाई राम्रो भइरहेको छ, किनकि धुम्म लागेर त्यस्तो घाम लागेको छैन है भाउजू, त्यो भएर ढुक्कै लागिरहेको, ठिक्कैको लागिरहेको छ, ठिक भइरहेको छ। त्यो भएर लगाएपछि अब ठिक्कै सिलगढी पुगेर भेट्छ। अहिले चाहिँ रोहिणी आइपुग्यो र रोहिणीमा चाहिँ झरिरहेको छु, वासरुम जाने रहेछ भाउजू। आमाम थाकेन है आज त।
हेब्बी नि हौ, गरम रहेछ
को तेरो साथी कोहरू छ?
एकजना छ हौ,
र यिनीहरू त यो त दुईजना जानु रहेछ, यो र अर्को साथी।
मेरिकबाट छ।
र त्यो भएर माथि आज चाहिँ अलिक के भन्नु शीतलै छ भनौँ अरू सधैँ बेलाभन्दा अहिले चाहिँ, तर पनि अब चाहिँ गरम हुन लाग्यो। हेर्नुहोस् न आमामा उयसमै छ, यो टी सर्टमा चटक्क परेर। र गाइस अब के खान्छस् तँ? हामीले त खाएर आएको, तर पनि के खान्छस्?
खानुपर्छ चिया,
चिया
चिया होइन भाइ, जुस,
होइन झुकाइदिउँ न अन्त। आज सिलगढीमा चाहिँ हामी दुईजना दाजुभाइ चिया खाइदिने, तातो तातो गरममा पनि छक्कै पारिदिने।
चिया ब्ल्याङ्केट भयो।
ब्ल्याङ्केट ओढ्ने बेला भयो। र यिनीहरूको आपा चाहिँ पुगिसक्यो। र अब चाहिँ त्यही हो, गाडीहरू जान्छ। अब एकछिनमा भेट्छु। र गाइजमा पसिँदैछु। र दामी चट्टै शीतलै रहेछ यहाँ चाहिँ, यहाँ गीतहरू हुँदो रहेछ। र बेहुला त बस्दै यता होइन, आधा म बस्छु। कस्तो हुँदैछ भाउजू? कस्तो हुँदैछ? गरम छ है, तर मलाई त्यस्तो लागेको छैन। र यहाँ चाहिँ दामी रहेछ। के खानु भयो? स्प्राइट खानु? स्प्राइट। र अहिले त गीतहरू हेर्दैछु। दाजुभाइको त आइसक्यो, यसले पेप्सी, मेरो मिरिन्डा। के गरिस् अरे? झन्डैले कसरी खाइस् अरे?
यसले चाहिँ होइन यो ग्लास हेरेको थिएन कि, छोडेर झन्डै मुखमा हालेको।
यसले त ग्लास ल्याइदिन्छ भनेर थाहा थिएन रहेछ नि त, त्यो भएर। र गाइज अब चाहिँ सिधै निक्लिँदा भेट्छु, किनकि गीत बजेको बजेको छ नि त, त्यो भएर। ल हाम्रो चाहिँ मेरो भेज एग रोल आयो, आज शनिबार भनेर खाइनँ। त्यहाँबाट चिकन आयो उहाँहरूको, त्यहाँबाट चाहिँ दादाले चाहिँ के पनि खानु भएन, र पङ्कज दाले खाँदैछ।
चिकन दुईवटा
र यहाँ गीत बजेकोले वाक्कै भयो। चिलो अब चाहिँ जाने कार्यक्रम लाग्यो, अब चाहिँ गाडीमा पनि चढ्यो र अब त गइदिएको। गरमले चाहिँ मारे, आज भेस्टमै छु सबैजना प्याप गरमले, तर पनि आज अलिकति भए पनि चिसो भइरहेको छ। तर पनि हेर्नु अन्त भाउजू यत्रो छ, सिरानी जत्रो, त्यो भएर पनि गरम भइहाल्छ। ब्ल्याङ्केट जस्तो छ भाउजू, त्यो भएर गरम भइहाल्छ। त्यो भएर शिव दाजु के गरिरहेको होला है, प्यात्याक फ्यात्याक भइसक्यो।
हाल्यो यहाँ
लगाइ अब सिलगढी गइकन भेट्छ। फाइनली एनजिपी आइपुग्यो। र यहाँ भाउजूहरू हप्प गाएर दिएको त रातो रातो भइरहेको छ त आमामामा। र म पनि रातै भएको छु। र एनजिपी आइसकेँ। शिवदा चाहिँ नै हुनुहुन्छ अरे, पर शिवदा चाहिँ टिकट काटेर बसिरहनु भएको रहेछ। र अब हामी गएर पनि बस्नु पऱ्यो। अझै 3.5 घन्टा चाहिँ अब बस्नुपर्ने छ। के कसो हुन्छ अब त्यो देखाउँछु। र त गाइज अब एक दुईवटा केही किन्छ होला, केही किन्यो भने देखाउँछु, अब कहीँ गयो भने देखाउँछु। ओके गाइज, हेरिदिँदै गर्नु होला मेरो ब्लग। फाइनली हाम्रो शिवदा पनि आइपुगिसक्यो यहाँ चाहिँ, र हामी चाहिँ बसिरहेको छौँ। नचिनेर लास्टमा इन्डियाको फ्ल्याग भएकोमा आउनु न भनेर यहाँबाट चिनाएको, यहाँ इन्डियाको फ्ल्याग। र हामी यहाँ आउनु भन्यो नि त, नचिनेको होइन चिन्छ के। र अब चाहिँ एकछिन हाफ पेन्टहरू किन्छ अरे यसले, त्यो भएर जानुपर्छ। अब हाफ पेन्ट किन्नु होइन भाइ। ल अब हेरिदिँदै भनौँ यहाँ शिवदा पसिनाले आमामामामा।
पसिनाले यहाँ देखाउँदैन, म यहाँ आएको झन्।
लगाइ अब एकछिन भेट। अब चाहिँ मार्केटतर्फ लागेको, हाम्रो के भन्छ टोटो ड्राइभर र हामी चाहिँ सबैजना चलिरहेको छ यहाँ। अब चाहिँ मार्केटतर्फ गरम चाहिँ हल्का छ, ज्यादा छैन। कति डिग्री छ हौ अब है हेर्दा 40 पुग्यो होला है, 40 डिग्री हल्का छ।
40 डिग्री होला।
र अब चाहिँ हामी गएको मार्केटतर्फ, र अब मार्केटमा अलिकति हाफपेन्ट साफपेन्ट किन्ने हो, त्यो भएर। र अब एकछिन गएर आएर त्यहाँबाट चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ र अझ एक दुईवटा काम छ, त्यो भएर। ओके गाइस, एकछिनमा
अघि
लु हामी चाहिँ आइपुगिसक्यो मार्केट राइट now. त्यहाँबाट चाहिँ अब म र भाइ हाफ प्यान्ट किन्नुतर्फ लागेँ। यहाँ टाटा र टिटिट गरेको वाक्कै लाग्छ म त।
कराइदिनु एकछिन, कराइदिनु एकछिन।
टिटिट म त टाढा अब लाग्दै हामी मार्केट। अहिले चाहिँ हामी राइटपट्टि जाँदैछौँ मार्केट। अब बरु सुन किन्नुपर्छ हौ।
र अब मार्केटमा चाहिँ चकाचक भिड हेर्न सक्नुहुन्छ, घाम पनि त्यस्तै। र ठिक छ, अब एकछिनमा के के किन्छु त्यो देखाउँछु।
चिया खान्छस्?
र नभए भिड हुन्छ, चिया खाऊँ ल।
चिया खान्छस्?
आमा यो पढम पढम त सुन्दरी त। अब एकछिन भेट्छु। अब त लाग्दिएको यता हेर्दा भाइ, अब त लाग्दिएको। र हाम्रो गाडी चाहिँ यहाँ छ, आउँदैछ। र अब चाहिँ गइदिएको। र भाइ अब चाहिँ हेर गरौँ।
गर्नु छैन त्यही
अब चाहिँ के भन्न चाहन्छु भने म यसलाई होइन, अब अहिलेसम्म त बाउ आमाले यसलाई सुखमा राखेको थियो नि त। अब चाहिँ उता गएर दुःख अब ज्यादा हुन्छ। अब किनकि अलरेडी यो सुखमा हुर्केको नि त। अब चाहिँ अचानक लागेर अब अलिकति अब दुःख पर्छ होला। भए पनि अब के गर्छस्, केटाको जात हो भाइ, केही गर्नै पऱ्यो कोही कोही होइन। अलिक मजाले अब खटी, कति 6 महिना त हो, 6 लु 1 वर्ष भयो, 7 महिना, 7 महिना मजाले खटी होइन। अब अहिले पो पहिला पो जति पब्जीहरू खेल्थिस्, अहिले चाहिँ बाउ आमाको हेर, बाउ आमाको दुःख हेरेर पनि त्यो भाइ 7 महिना चाहिँ मजाले खटेर त्यहाँबाट तँ अहिले दुःख गर, पछाडि सुख हुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ त्यति भन्दै होइन भाउजू। हो कि होइन भन्दा यसले अहिले दुःख गरिरहेको छ भने पछाडि सुख पाउँछ नि त। हेर अहिले पनि तैँले दुःख गर्नु परेको छैन, बाउले बोकिदिइरहेको छ, हेर त्यत्रो लगेज होइन। अहिलेसम्म त सुखै छ, टक्कै जा, ज्यादा नसोच कि अब घरको बारेमा, तेरो बाउ आमालाई हामी हेरिहाल्छ के तक्रा हक्का कट्टा छ होइन। भए पनि अब केही दुःख पऱ्यो भने हामी हेरिहाल्छ होइन भाउजू, नहेरेको पनि छुइनँ। त्यो भएर त लु भाइ मजाले जा, त्यति भन्न चाहन्छु मेरो भाइलाई। र अब चाहिँ एनजिपीमा टक्कै अब गइसक्यो, ट्रेन चढ्दाखेरि अब हल्का साँडे घडान्ते कि भन्ने जस्तै अब रुँदै अब यो रुँदै त जाँदैन होला, यो कडा छ। अहिले त खुसी छ। अहिले ट्रेनमा पुगेर अहिले त कहाँ रुन्छस् त, अलिक 5 दिनहरू बाद चाहिँ अलिक दुःख भएपछि चाहिँ मुटु दुख्छ क्या, साँडे गडान्ते कि भनेको चाहिँ। र अहिले चाहिँ शिवधारा अनि शिवधारा चाहिँ लगेज मैले यो अब अहिले हामी दुःख गरिदिइरहेको, पछाडि यसले गर्छ भनेर हो। र अब चाहिँ एनजिपी राइट now आँटिस एनजिपी नढाँटी भन्छ, यदि एनजिपी पनि आँट्छ रहेछ, अब सिधै जाँदैछ। आज चाहिँ ओह्रो भइरहन्छ यसको, त्यो भएर। र अब एकछिन लगाइज, अब एकछिन यसको फोटो फर्स्ट एन्ड लास्ट रहेछ, त्यहाँबाट फ्लाइटमा आउँछ अरे। र अब चाहिँ फोटो खिचिहाल्छु लगाइज एकछिन। साउनको चाहिँ भाइ पनि आइसक्यो, साथी पनि जाने रहेछ बिचरा आन्टीहरू। र यसलाई पनि खदा लगाइदिएको अवस्था देखाउनु चङ्किदिएको छ त यसलाई त खदा।
ए यो भनेको
र भाइको साथी चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यहाँबाट आन्टीहरू आइसक्यो। यो ट्रेन कराएकोले वाक्कै भइसक्यो ड्याना त्यो भएर। र अब एकछिनमा भेट्छ। त मेरो भाइको जाने बेला टाइम भयो। र मेरो भाइ यहाँ भाउजू त स्ट्रङ म्यान, त्यहाँबाट यता त्यहाँबाट भाइको साथीको यसको साथीको उयोहरू पनि छ। के को जन्ती हो, आमाहरू पनि आइरहनु भएको छ। र हामी चाहिँ B1 है, B1मा रहेछ यसको भाइको एसी रुम। र त्यो भएर अहिले चकाचक भिड पनि छ र रात पनि पर्यो, 5:30 हो। र आजको भ्लग अब तपाईँहरूलाई अफकोर्स नै मनपर्छ होला। र मेरो भाइ जाँदैछ, सबैजनाले कमेन्टमा अब सेयर गर्नु भनेर लेखिदिनुहोस् होला, र जति सक्दो सेयर गरिदिनुहोस् होला। र अब चाहिँ यो भाइ चढेको देखाउँछु ल गाइस। भाइहरूको त ट्रेन पनि आयो र यहाँ चाहिँ खदा लाउने कार्यक्रम हुँदैछ बिचरा साउनको साथीको। र यहाँबाट त ट्रेन पनि आयो र मेरो भाइ चाहिँ रेडी। ल मेरो भाइ आपा आमालाई हक गरिराख्न अन्त आ। र अब चाहिँ यहाँ पर्खिरहे। लु लु भाइ ल राम्ररी जा, बोक बोक बोक। र अब चाहिँ ट्रेन पनि आयो, अब चाहिँ भाइहरू चढिहाल्छ। लु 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 अझै यहाँ भाइको पनि आइज भाइ, कताबाट हो? आपा गयो त त्यहाँ। र यहाँ चाहिँ भाइको रुँदैछ।
अब चाहिँ मेरो भाइ लाग्यो है। अब ल्याउनु पनि हामी नै आउँछु भाइ हो, राम्ररी अब दुःख गरिराख। ल लु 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 बोकेर हाल हाल बोकेर हाल। ल लु जा जा
खै हामी पछि हेरौँ।
जा लु चढ भाउजू। जिन्दगी हिँड होइन, चढ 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 तिमीहरू चढ, यताबाट चढ ल।
चप्पल खोल कि चप्पल तिमीले।
यहाँबाट देखिहाल्छ तँलाई। आमालाई हकहरू गरिरहेको, आमा रुन थाल्यो। लु लु जा जा लु लु नरो लु आसे लु लु बाउ छोरा गफ भयो भयो लु जानु जानु। अनि चाहिँ अब हल्का माया लाग्यो होला, रुने कार्यक्रम हुँदैछ भाउजू चाहिँ होइन। उहाँ भाइ पनि हो जाने रे। लु लु ल यहाँ चाहिँ सबैजना रुने कार्यक्रम हुँदैछ भनौँ न सबैजना। ट्रेनमा चाहिँ ल अग्निवीर राम्ररी जा। ल भाइहरू लु राम्ररी जाऊ। ल भाइ राम्ररी जाऊ। र अब चाहिँ घरतर्फ जानु पर्ने हुन्छ होइन। शिवदा पनि एकदम खुसी, भाउजू अलिकति इमोसनल हुनुभयो। आइहाल्छ, सुर्ता नगर्नुहोस्, 6 महिना डिसेम्बरतिर आइपुगिहाल्छ होइन शिवदा, आइपुगिहाल्छ। ठिक छ केटा।
त्यसरी अब सपोर्ट गर्नुपर्छ
दुःख गर्नुपर्छ आफ्नै लागि हो होइन।
आफ्नै लागि हो।
त्यो भएर चाहिँ। र यहाँ चाहिँ भाइहरूको फ्यामिली पनि आउनुभएको थियो।
रोएर हुँदैन,
र यहाँ चाहिँ भाइहरूको फ्यामिलीहरू अब रोएर पनि केही पनि छैन, आइहाल्ने हो होइन।
आइहाल्छ।
र यहाँ चाहिँ फ्यामिलीहरू हो सबैजना। र आशे यहाँ साउनको आशे खै अग्निवीर ए एकताल भेटिराखौँ। ल ए अग्निवीर राम्ररी जा। ल भाइ ल। र यहाँ चाहिँ साफसफाइ पनि हुँदैछ है ट्रेनभित्र, थोरैमै जाउँ भाइ। र आज जाने कार्यक्रम होइन चाहिँ। र यहाँ चाहिँ सबैजना रुँदैछ। र अब चाहिँ लामो पनि भयो भ्लग, त्यो भएर चाहिँ अब सिधै म अब चार्ज पनि सकिसक्यो। अब चाहिँ सिधै म घर गइकन भेट्छु होला। ल आजको लागि चाहिँ यति नै भ्लग अब। र सबैजना त रोइ त रहनु भएको छ, अब के गर्नु त होइन गाइस। सबैजना भाइहरूको पनि फ्यामिली त्यही हो र आर्मी त हो, अब आइहाल्छ एक वर्ष बाद। र शिवदा चाहिँ हुनुहुन्छ, भाउजू अलिकति इमोसनल हुनुभयो र उसको चाहिँ भाइ रहेछ उहाँ। र ठिकै छ। र हाम्रो चाहिँ एउटा पब्जी खेल्ने एउटा प्लेयर चाहिँ गयो अग्निवीर हो, अब त्यो रियल लाइफमा पब्जी खेल्छ। र ओके गाइज, अब यतिमा भेट्छु होला।
किन माया बस्छ आफै दुख्नलाई,
लु लु है ल।
किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ
र अब चाहिँ जाने कार्यक्रम पनि भयो, लु हामी पनि जानुपर्ने हुन्छ। ल।
मै गली गएँ, मै ढली गएँ नि, एक्लै भए नि।
र अब चाहिँ गइ पनि सक्यो। र अब हामी पुग्दा नभनेको पनि हामी पुग्दा कति मिनट लाग्छ सुन्नु त? हामी पुग्दा 8-9 बज्छ। र त्यसै कारण अब चार्ज पनि हुँदैन, त्यो भएर अब आज चाहिँ एनजेपीमै म के भन्छ अब भ्लग एन्ड गर्नेछु। र अब यति नै हो भाइ, अब गयो राम्ररी गरोस् होइन, त्यो भएर। र okay guys, thank you for watching this video, like and subscribe गरिदिनु नबिर्सिनुहोस् होला। यो चाहिँ युट्युबमा आउँछ, आधी चाहिँ फेसबुकमा आउँछ। र यहाँ इमोसनल हुनु चाहिँ मेरो भाउजू हुनुहुन्छ। ल भाउजू बाई गरिदेऊ न, बाई गरिदेऊ न, यहाँ भ्लगमा बाई गरिदेऊ ल।